कतिजनाको बिहे भएर, कतिजनाको नानी भएर, कतिजनाको के भएर त, डिभोर्स भएर त के के हुन्छ भने हामी त 4-5 महिना डेट गर्दै थियौँ नि त।
अब गाइस, डे वानदेखि नै यस्तो प्रेसर, यस्तो प्रेसर, यस्तो
बढाइसक्यो, जुनले चाहिँ मेन्टली हामी दुवैजनालाई एफेक्ट गरिरहेको छ। We need to talk, we need to sort it out.
ए जो के जतिखेर पनि केटाहरूसँग हुन्छ यो, त्यही भएर मिस्टर तामाङले छोडेको हुन्छ।
तपाईँहरू मेरो भ्युवरै होइन क्या, तपाईँहरू भनेको चाहिँ बिचमा यता र उता भार्ने खालको मान्छे।
सो हेलो एभ्रिवान, म कान्छेक्स र आज पनि नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज र अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ सिजलिङ राइनीको तर्फबाट। सो केही दिनबाट चाहिँ सिजलिङ राइनी र मिस्टर तामाङको चाहिँ ब्रेकअप भएको होला भनेर चाहिँ रुमर्सहरू चाहिँ चलिरहेको थियो र त्यो रुमर्स चाहिँ रियल नै रहेछ र उहाँहरूको चाहिँ साँच्चीकै ब्रेकअप चाहिँ भएको रहेछ। तर खासमा चाहिँ एक्ज्याक्ट के कुराले गर्दाखेरि चाहिँ ब्रेकअप भएको रहेछ, यसै कुरा रिगार्डिङ सिजलिङ राइनीले केही कुराहरू भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मिस, कहिले कहिले उहाँले पनि कति पोजिटिभली गाइड गर्नुहुन्थ्यो नि त। अनि केही भन्यो भने मिस होइन, मान्छे कहिले पनि गलत हुँदैन, कहिले पनि रङ हुँदैन, सिचुएसनले रङ बनाउँछ भन्ने भन्नुहुन्थ्यो क्या मलाई। मलाई हुँदो रहेछ, सिचुएसनले पनि मान्छेलाई गलत बनाउँदो रहेछ, रङ बनाउँदो रहेछ। अब अस्तिको विक चाहिँ अब एक दुईवटा कुराहरूले जुन चाहिँ अब म खोल्दा पनि खोल्दिनँ, अनि जति भन्यो अब झन् ठुलो या कन्ट्रोभर्सी या रुमर्स हुन्छ। अब हामीले अस्ति ब्रेकअप भनेर नभन्दै त तिमीहरू सबैले ब्रेकअप बनाइदिइसकेको थिएछ, अब त भन्यौँ त, तर पख्नु, अब अझै त्यो पोइन्टमा आउँदैछु म है। बाहिरको मान्छेहरूले केही कुरा थाहा नै नपाइकन यति धेरै कुरा बढाइसक्यो, जुनले चाहिँ मेन्टली हामी दुवैजनालाई एफेक्ट गरिरहेको छ। We need to talk, we need to sort it out भनेर भनिसके पछाडि चाहिँ उहाँले भन्नुभयो, ओके, भरे बेलुका कुरा गरौँ भनेर भन्यो। अनि उहाँले पनि कुरा गर्नुभयो। उहाँसँग कलमा बोल्दाखेरि अनि त्यस पछाडि उहाँले भन्नुभयो कि he needs a break, like मलाई लङ ब्रेक चाहिरहेको छ भनेर भन्नुभयो। कुरा हुँदा त अब हामी त एकअर्काको लागि त यति अन्डरस्ट्यान्डिङ कपल थियौँ र यति दुईजना एकअर्काको लागि बबालै हो क्या, जेसुकै भनौँ न बबालै हो। अब यो कुरालाई बढाएर फेरि भोलिको दिनमा मिस्टर तामाङ र सिजलिङ रोहिणीको यस्तो हुँदा हुँदै ब्रेकअप भयो भनेर भने हामी नेसनल च्यानल टिभीमा आयौँ भने के गर्नु? त्यो हुनुभन्दा अगाडि त भोलिको दिनमा के हो के हो कसले देखेको छ र? कतिजनाको बिहे भएर, कतिजनाको नानी भएर, कतिजनाको के भएर त, डिभोर्स भएर त के के हुन्छ भने हामी त 4-5 महिना डेट गर्दै थियौँ नि त। भोलिको दिनमा त्यो एकदम हाम्रो त केही भोलिको दिनमा त कसले कसैको केही फ्युचर देखेको छैन। हु नोज भोलिको दिनमा के हुन्छ। अहिले नै यस्तो भने पछाडि त गाह्रो हुन्छ। उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, "Miss, I need a break, अनि सिरियसली अ लङ ब्रेक मलाई चाहियो, चाहिरहेछ। अहिले त एकदमै मेन्टली प्रेसर भयो, मलाई एकदमै टर्चर फिल भइरहेको छ, मलाई एकदम त्यो हुन्छ नि घुटन भइरहेको छ, हरेक स्टेपमा हरेक कुरामा म एकदम कन्सियस भइरहेको छु, मलाई बोल्नु पनि डर लाग्छ, डराइ डराइ बोल्नुपर्छ" भन्दाखेरि आफूले माया गरिसकेको मान्छेले त्यसो भन्दाखेरि कस्तो लाग्छ भन्नु त? मलाई के लाग्छ भन्दाखेरि होइन, sometimes if someone needs a space होइन, स्पेस चाहिरहेको छ भन्दाखेरि एकदम मच्योर थिङ तपाईँले गर्नु सक्ने भनेको चाहिँ त्यो कुरालाई रेस्पेक्ट गर्नु जस्तो लाग्छ क्या। त्यस पछाडि मैले पनि हुन्छ नि त, ओके, टेक अ ब्रेक, ठिक छ, तपाईँ मेन्टली उयो हुनु। We decided to end our relationship अनि we are not dating anymore, honestly भनेको है, we are not dating anymore. उहाँ पनि सिङ्गल एन्ड म पनि सिङ्गल। अनि तर it's not like हाम्रो एकदमै एकदम नराम्रो नेगेटिभ बन्डिङ भयो, एन्ड भयो भनेर त्यस्तो पनि होइन, होइन, राम्रै वेमा हो। तर I want to make one thing very clear होइन, कतिजनाले भन्नुहुन्छ नि होइन, यसले हुन्छ नि यो ब्याड पर्सन हो, नराम्रो हो, फेक हो भनेर। अनेस्टली मेरो मनबाट भनेको होइन, he is such a genuine person, राम्रो हुनुहुन्छ होइन। अनि त्यो लेभलको हेट डिजर्भ गर्दै गर्दैन। प्लस उहाँलाई त भन्नुभयो भन्नुभयो, त्यो बच्चाहरूको के दोष क्या? तपाईँहरू कसलाई थाहा छ, तपाईँहरू आफै पर्सनली थाहा छ होला नि होइन, उता पूर्णिमा सेलिनहरूकोतिर गएर टेक्स्ट गर्ने हो भने बिचरा तिनीहरूले लाइफ के हो बुझेको पनि छैन के। पूर्णिमा अलिकति भर्खर 20 इयर्स हो, सेलिनहरू सानै, उनीहरूलाई कसरी मेन्टली प्रेसर हुँदैन भन्नु त के बुझोस्? कस्तो नेगेटिभ इम्प्याक्ट पारिदिएको तपाईँहरूले। प्लिज, तपाईँहरू मेरो भ्युवरै होइन क्या, तपाईँहरू भनेको चाहिँ बिचमा यता र उता भार्ने खालको मान्छे हो। Please get a life, बरु तपाईँहरू आफ्नो कुरामा फोकस गर्नु होइन, यता र उता भार्ने काम अब भारी नै त सक्नुभयो हुन त, तर पनि उनीहरूलाई बिचरा जुन यस्तो टक्सिक लेभलमा एउटा त्यो टेक्स्ट गएको छ, जुन चाहिँ म यहाँ मेन्सन गर्दिनँ, मलाई उहाँले सुनाइसक्नु भएको थियो होइन।
र मिस्टर तामाङले पनि आफ्नो साइडबाट चाहिँ यो ब्रेकअपलाई लिएर चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको थियो। उहाँले चाहिँ आफ्नो पिओभी राख्दै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
फर्स्ट डे वानदेखि नै गाइज तपाईँहरूले यस्तरी प्रेसर दियो कि मलाई यस्तरी प्रेसर दियो कि मेरो mental health is so fucked. यो पोइन्ट अफ टाइममा guys, all I need is break हो गाइज, होइन, ब्रेक हो। I need a break from everything. Coming डेजमा guys अब तपाईँहरूले कति चाहिँ मलाई गाली गर्नुहुन्छ, कति चाहिँ अब जिन्दगीभर त सक्दैन होला नि होइन, कि सक्नुहुन्छ? सक्नुहुन्छ नि, ठिकै छ, सहिदिउँला होइन। कुनै दिन तपाईँ नि मरेर जाने हो, म पनि मरेर जाने हो। तपाईँले अब ठिकै छ, मरुन्जेल मलाई हेट गर्नुहुन्छ भने गर्नु, congratulation on that. I hope कि तपाईँको त्यो इच्छा पनि पुरा होस् है। अनि अब गाइज डे वानदेखि नै यस्तो प्रेसर, यस्तो प्रेसर, यस्तो प्रेसर रिलेसनमा होइन। अब म कोही केटीसँग देखाउँछु त्यो नि प्रब्लम, योसँग देखाउँछु प्रब्लम। मेरो मेन्टल हेल्थ गाइज यतिसम्म फक भइसकेको थियो कि यो रिलेसनमा कतिपय टाइममा त सिजलिङमा म कुरा गर्दाखेरि पनि लाइक हल्का हुन्छ नि एउटा त्यो, अब कसरी एक्सप्लेन गर्छ गाइज अब त्यो चिजलाई। भ्युवर्सको लागि लिएर पनि उसको र मेरो कुरा भएको पनि छ धेरैचोटि, झगडाहरू पनि भएको छ एक दुईचोटि।
मलाई गाइज कहिले पनि प्रब्लम थिएन कि फ्रम सिजलिङ भन्दा कहिले पनि प्रब्लम थिएन, because I was very happy कि मेरो गर्लफ्रेन्डले होइन, मेरो गर्लफ्रेन्डको त्यत्रो ठुलो कम्युनिटी छ युट्युबमा, त्यत्रो पावरफुल एउटा सोसाइटी छ, एउटा पावरफुल युट्युब कम्युनिटी छ होइन, उसको त्यस्तो स्ट्रङ के अरे प्रेजेन्स छ सोसियल मिडियामा। I'm more than happy guys. I'm not one of those guys who get jealous के। आम लाइक म ऊ ग्रो हुँदा म ग्रो हुने हो गाइज। मलाई अलिकति केही कुराको नलेज हुन्छ, म उसलाई सेयर गरिहाल्छु, ओके यो गर्दाखेरि चाहिँ बेटर हुँदो रहेछ है भनेर। उसले पनि मलाई त्यत्तिको नै सिकाइरहेको हुन्छ, यत्तिको यो गर त्यो गर भनिरहेको हुन्छ मलाई होइन। अनि सो अहिले गाइज, अहिलेको यो पोइन्टमा चाहिँ गाइज हामी दुवैजना ब्रेक लिँदैछौँ होइन। हाम्रो इन्टरनल इस्युजहरू पनि छ हल्का, त्यो तपाईँहरूलाई भन्दिनँ पनि म। अनि कसैले कसैलाई चिट पनि गरेको छैन गाइज। तपाईँहरूको सिजलिङ रोहिणी जति तपाईँहरूलाई त्यो लाग्छ नि, सी is like सफा छ है, मनको सफा छ। अनि तपाईँहरूले भन्छ नि ए जतिखेर पनि केटाहरूसँग हुन्छ यो, त्यही भएर मिस्टर तामाङले छोड्यो भन्छ नि, त्यो केसमा नि नो, मलाई कहिले पनि प्रब्लम थिएन गाइस सिजलिङ केटाहरूसँग हुन्छ भन्दा, किन सबैजनाको एउटा भाइब हो होइन। उसलाई यदि उसको भाइब उसको केटा साथीहरूसँग मिल्छ भने more than happy to do that, like let her be that. Guys रिलेसनमा भनेको गाइस माया भनेको चाहिँ कस्तो हो भन्दाखेरि आफ्नो माया गर्ने मान्छेलाई एउटा फ्रिडम छोडिदिन्छ नि तपाईँले, give them a freedom न, उसलाई सबै गर्न दिन्छ, but still at the same time you choose to love her and she choose to love you हुन्छ नि। It's like let her do whatever she want. मेरो लागि चाहिँ माया त्यही नै हो टु बी अनेस्ट है। अनि हामी दुवैजना केसमा त्यही अन्डरस्ट्यान्डिङ थियो, हल्का सानोतिनो मिसअन्डरस्ट्यान्डिङहरू आइरहेको हुन्थ्यो because of long डिस्टेन्समा कसको झगडा हुँदैन, कुन चाहिँ रिलेसनमा झगडा हुँदैन गाइस होइन। सो विथ एभ्रिथिङ होइन, सबैभन्दा नराम्रो नमजा लागेको चिज चाहिँ हेटर्सहरूले मेरो फ्यामिलीमाथि अट्याक गर्न सुरु गर्यो होइन। त्यहीँनिर नै मैले सोचिसकेको थिएँ कि अबदेखि सोसियल मिडियामा म मेरो पर्सनल चिजहरू देखाउँदिनँ भनेर होइन, विच म देखाउनेवाला पनि छैन अबदेखि है पर्सनल चिजहरू। अब लाइक स्पेसली रिलेसन गाइस भनौँ न, स्पेसली रिलेसन होइन।
र यो त भयो उहाँहरू दुवैजनाको side of the story. Breakup पछि पनि उहाँहरू बिच चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ छ र उहाँहरूको चाहिँ एकअर्कासँग अझै पनि कुराहरू चाहिँ हुन्छ। र ब्रेकअप पछि चाहिँ उहाँहरूले चाहिँ कलमा आएर चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको थियो। सो उहाँहरूले के भन्नुभएको थियो त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
भिडियो बनाउँदै थिएँ क्या, अनि बोल्दा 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 बोल्दै म कति बोलेँ कति बोलेँ होइन, के के भने मलाई थाहा छैन, अब एडिट गर्दै थाहा हुन्छ, तर त्यो मनदेखि जेन्युनली सबै भने। अनि अब फेरि कतिले सोच्छ नि त, ए यिनीहरू बोल्नै छोडेछ भन्ने टाइपको पनि हुन्छ नि त कि, त्यही भएर मैले कल गरेको क्या।
सम्झिने पानी छम्किने भनेर भन्दैन।
कस्तो सम्झिने पानी
हेटर्सहरूले रोजेको कुरा सोचेको कुरा चाहिँ भयो भनेर भन्थ्यो, बट then सिजलिङको पिछा चाहिँ छोड्नेवाला छैन भनेर भन्थ्यो नि।
सिजलिङको पिछा चाहिँ छोड्नेवाला छैन,
हामी बोल्ने चाहिँ छोड्नेवाला छैन।
मैले भन्नै पर्दैन नि, तपाईँ मैले यो रेकर्ड गरेकै पोस्ट गरिदिन्छु नि। रेकर्ड पनि भइरहेको छ कि छैन हौ?
मेरो फेस आइरहेको छ।
भइरहेको रहेछ। छैन।
पूजा गरिरहेछ।
होइन, ठिकै छ त। अनि मैले त अब भनेँ नि त, लाइक हाम्रो पनि अब फाइनल डिसिजन नै थियो, डिसाइड गऱ्यौँ कि हामीले हेल्दी वेमै होइन। लाइक अब तपाईँले भन्नुभयो I need a break भनेर, त्यो कुरालाई मैले रेस्पेक्ट गरेर okay take your time, take your time doesn't mean कि अब भोलिको दिनमा फेरि मेरो लाइफमा आउला भनेको त होइन मैले होइन। तर पनि अब त्यो रेस्पेक्टफुल्ली एकअर्काको एकदम म्युचुअल अन्डरस्ट्यान्डिङमै भइरहेछ नि त। अनि what you wanna say to viewers?
First thing होइन गाइस, तपाईँहरू जति हर्ट हुनुहुन्छ है, जति चित्त दुख्यो, मेरो पनि त्यति नै दुखेको छैन कि this thing did not work out भनेर। अनि and I'm so sorry है guys that this things did not work out भनेर। त्यही नै हो। Thank you so much for showing so much love. तपाईँहरूको सिजलिङ रोहिणी गाइस, तपाईँहरूले जसरी सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, she deserve all the love and support.
Yes, I deserve.
She is one of the most inspiring है, एकदम इन्सपाइरिङ। म सिजलिङ रोहिणीको फ्यान हो गाइस, टु बी अनेस्ट है। I'm number one fan guys, तपाईँहरू नम्बर वान फ्यान भन्नु म हो भनेर भन्नुहुन्छ गाइस। म
तपाईँले मलाई नेक्स्ट टाइम भेट्यो भने म तपाईँलाई अटोग्राफ दिन्छु अनि ट्याटु हान्नु ल छातीमा।
छातीमै हान्नेछु म, घाँटीमा।
छातीमा यत्रो क्या, यहाँ हेर्नु न, यस्तो ममहरू हुन्छ नि, त्यस्तै वाला यहाँ म अटोग्राफ दिन्छु। होइन, एउटा कुरा पनि तपाईँलाई म भन्छु नि होइन, कतिजनाले चाहिँ सबै तपाईँको त्यो अमाउन्ट अफ हेट, त्यो हेटवाला टेक्स्ट एन्ड अल होइन, जो तपाईँले रिसिभ गरिराख्नु भएको छ नि, त्यो चाहिँ प्लिज मेरो भ्युवर्स होइन, मेरो जेन्युन भ्युवर्स होइन भनेर थाहा पाउनु है।
त्यो त मलाई पनि थाहा छ, हामी दुईजना जहिले पनि भन्थ्यो त नि, there is this group of people भनेर भन्दा क्या, जहाँ चाहिँ एउटा ग्रुप अफ मान्छे चाहिँ कस्तो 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 ग्रुप ग्रुप हुन्छ क्या मान्छेहरूको नि। एउटा चाहिँ हामी दुईजनाले एकदम माया गर्ने, हाम्रो एकदम राम्रो होस् भन्ने एकपछि तिम्रो एउटा जेन्युन भ्युअर, त्यो पछि अर्को एउटा ग्रुप अफ पिपल के, जसले चाहिँ यस्तो नराम्रो गर्ने क्या, यस्तो नराम्रो सोच्ने, यस्तो नराम्रो भन्ने।
त्यही भएर त अब तपाईँलाई धेरै धेरै, ए तपाईँलाई म एउटा कुरा सिकाउँछु कि, त्यो मेसेज ऱ्यान्डम पिपलले तपाईँलाई टेक्स्ट गर्नु नमिल्नेवाला म सिकाउँछु कि इन्स्टाग्राममा। अनि अति नै भयो भने अब त्यो हुन्छ नि, त्यो बच्चाहरूकोमा पनि त्यस्तो धेरै नराम्रो मेसेजहरू आइरहेछ, म त त्यो कुराहरू पनि इन्क्लुड गरिदिए हालिदिन्छु। किन भन्दाखेरि आज त मैले जे बोलेको छु मेरो मनदेखि बोलिरहेको छु नि त, एकदम ओपनली क्या हुन्छ नि, कति कुराहरू मैले भनेको छु होइन।
त्यो चाहिँ अब कस्तो भन्दा ठुलो मान्छेहरूलाई सहनशील छवि मेरो सर्कलमा जो जो सबैजना टेक्स्ट आएको छ, उनीहरू चाहिँ मच्योर छ क्या, लाइफमा धेरै कुरा देखिसकेको सिकिसकेको छ, तर बच्चाहरूलाई त्यस्तो गर्नु चाहिँ राम्रो चाहिँ होइन।
हो, त्यो मैले भनिसकेँ। त्यो पनि जुन कुराबाट म पनि अलरेडी मैले त्यो फेस गरिसकेको हो नि त। अनि कस्तो फिल हुन्छ अब हाम्रो यस्तो कुरा गऱ्यो भने त तपाईँहरूलाई पनि धेरै हुन्छ होला गाइज। अब उहाँले पनि भिडियो बनाउनु भएको छ, के कस्तो उहाँको साइडबाट एक्सप्लेन गर्नुभएको छ।
यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा होला र बाँकी न्युज अपडेट्सहरूको लागि हामीलाई फलो गर्नु होला। म फेरि भेट्नेछु तपाईँसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.